ल हामी प्रोसेस एकाउन्ट पढिरहेछौँ, 15 मार्क्सको इक्जाममा आउँछ होइन। यो अघिल्लोमा मैले के गरेँ भन्दाखेरि process A B C account बनाउनु पर्ने हो। प्रोसेस एमा डेबिटतिर सबै खर्च राख्यौँ होइन, मेटेरियल लेबर सबै युनिट, अनि नर्मल लस 500 युनिट निकाल्यौँ। कसरी निकाल्यौँ? इनपुटबाट नर्मल लसको पर्सेन्ट घटाउने, 5% घटाएर 500 आयो, 9500 आयो। एक्चुअल आउटपुट पनि 9500 छ। एक्चुअल आउटपुट बराबर नर्मल आउटपुट भयो भने त्यहाँ no abnormal gains, no abnormal loss होइन। यदि एक्चुअल आउटपुट बढी भयो भने गेन भन्छौँ हामी, एबनर्मल गेन भन्छौँ। एक्चुअल आउटपुट कम भयो भने एबनर्मल लस भनेर भन्छौँ। अनि यो रेट यो प्रोसेस बीमा पठाउँदाखेरि कुन रेटमा पठाउने? 9500 त आयो। रेट निकाल्नको लागि हामीले कस्ट पर युनिट निकाल्छौँ। कस्ट पर युनिट भनेको नर्मल कस्ट बनाउनु नर्मल आउटपुट, नर्मल कस्ट भनेको डेबिटको टोटल एमाउन्टबाट क्रेडिटको नर्मल लस एमाउन्टलाई घटाउने, त्यो डिभाइड गर्दाखेरि 10.5 आयो। अब प्रोसेस बीमा गयौँ, एबाट हाम्रो बीमा कति आयो त? 9500 आयो। कहाँबाट आयो? प्रोसेस एबाट आयो भनेर लेख्यौँ। अब इन्डाइरेक्ट मेटेरियल कति आयो? 30,000 राख्यौँ, त्यो दिएकै कुरा राख्यौँ। यो पनि 30,000 छ, लेबर कस्ट पनि 30,000। त्यसपछि के छ? फ्याक्ट्री ओभरहेड 15,000, यसको पन्ध्र, यसको कति पर्सेन्ट हो? 50% हो होइन, 15,000। त्यसपछि मिसलेनियस एक्सपेन्सेस 12,000। यति नै हो क्यारे है। ल फेरि बाई एबनर्मल गेन लस लेख्नु पऱ्यो क्रेडिट साइडतिर, कति छ निकाल्छौँ है। बाई एबनर्मल लस अब यहाँनिर फेरि के अरे नर्मल लस लेख्नु पऱ्यो, एबनर्मल होइन है, पहिला पहिला ल। अब हाम्रो इनपुट कति हो? 9500 हो। नर्मल लसलाई घटाउनु पर्यो। कति पर्सेन्ट भनेको छ हेर, नर्मल लस कति पर्सेन्ट रे? प्रोसेस बीमा कति पर्सेन्ट हो? 10% रहेछ क्यारे, 10% होइन। 10% भनेको कसको 10% हो? 9500को 10% कति हुनु पर्यो? 950 हुनु पर्यो नि त, 950 हुनु पर्यो है। अब यसलाई के भन्छन्? घटेर आएकोलाई के भन्छन्? नर्मल आउटपुट भन्छन्। 9500बाट 950 घटाइदियो भने कति आउँछ? 8550 आउँछ। अब एक्चुअल आउटपुट कति छ कम्पेयर गर्ने। अब एक्चुअल आउटपुट कति छ हेर त, एक्चुअल आउटपुट हामीलाई दिएकै छ, कति दिएको छ एक्चुअल आउटपुट? इन केजी 9000 दिएको छ, 9000 दिएको छ। 9000 दिएको छ, 9000। के भयो त? बढी आयो नि, एक्चुअल बढी आयो भने के भन्छन्? एबनर्मल गेन भन्छन्। एक्चुअल बढी आयो भने के भन्छन्? एबनर्मल गेन भन्छन्। कुरो बुझ है, कति गेन भयो त? 9000बाट 8850 घटाए कति गेन भयो? 450 गेन भयो नि त। हो, कुरो यही हो। नर्मल लस कति आयो? नर्मल लस 950 आयो। त्यसको रेट पनि दिएको छ। नर्मल लसको रेट कति दिएको छ हेर त, 2 रुपियाँ दिएको छ कि नै? प्रोसेस बीमा 2 रुपियाँ दिएकै छ, 2 रुपियाँ, 2 रुपियाँ दिएको छ भने कति भयो? 9 दुना 18, 1900 आयो, 1900। अब के, अब यहाँ एबनर्मल गेन भयो, गेन भयो भने कहाँ राख्नु पर्यो? डेबिटतिर राख्नु पर्यो है। लस भयो क्रेडिटतिर, गेन भयो डेबिटतिर। गेन है, यहाँ 2 लेख्न छुट्यो क्यारे। ल गेन भयो भने डेबिट। रेट कुन त? सिपियु निकाल्नु परेन, रेट त निकाल्नु पर्यो नि त, फेरि कस्ट पर युनिट निकाल्नु पर्यो। रेट त गेन त कति भयो यहाँ? 450 भयो क्यारे। तर रेट कति हो हामीलाई थाहा छैन, एट the rate of अहिले निकाल्छौँ। ल कसरी निकाल्ने? त्यही सिपियु निकाल्ने। फेरि CPU cost per unit equal to normal cost upon normal output हो। रेट त छैन नि त, 450 युनिटमा आयो, रेट त छैन नि, रेट त चाहियो नि।
ल, नर्मल कस्ट कसरी निकाल्ने? त्यही डेबिटकोबाट क्रेडिटको घटाइदिने।
सर, एबनर्मल गेन 450 हुने हो र सर?
कति हुन्छ?
8850बाट 9000 घटाउने होइन?
ल, नर्मल के अरे, normal cost equal to डेबिटको टोटलबाट क्रेडिटको टोटल घटाउने। डिआरको टोटल कति आयो? अब सिधै लेख्छु मैले यहाँ, फर्मुला सर्मुला केही लाउँदैन म। यो आयो 1,86,750। 1,86,750 डेबिटकोबाट क्रेडिटको घटाउने। डेबिटको टोटल कति आयो? यो 99,750 प्लस 30,000 प्लस 30,000 प्लस 15,000 प्लस 12,000 गर्दाखेरि 1,86,750 आउँछ है। 1,86,750 माइनस क्रेडिटको कति छ? क्रेडिटको हेर त 1900 छ। डेबिटको एमाउन्टबाट क्रेडिटको एमाउन्टलाई घटाइदिने, 1900 छ। कति आयो यो? 1,84,850। 1,84,850। ल राख अब 1,84,850 डिभाइड बाई नर्मल आउटपुट कति आएछ? 8,550। कति आयो रेट? 21.62। ल, कतिले गुणा गर्नु पर्यो त यहाँ? 21.62ले है त। ल, यहाँसम्म अलिक फास्ट गएँ, नबुझेको भन। ठिक छ, बुझिरहेछ कुरो कहानी? ठिक छ साथीहरू?
सर, त्यो माथि factory overhead 50% of 20,000 छ नि सर, त्यो 15,000 हुने हो र?
लेबर कस्टको 50%। लेबर कस्ट कति छ? लेबर कस्ट कति छ?
थर्टी थाउजन्ड छ।
30,000। त्यो माथिकै कपी पेस्ट गर्दाखेरि 20,000 आएर रहेछ है।
त्यही त।
त्यही हो। ल, यहाँसम्म बुझिरहेको छ कि नै कुरो कहानी? ल भन। सिपियु निकाल्दाखेरि बुझ्यो कि बुझेन? ल अब सिपियु, ल कति आयो? मल्टिप्लाई गरेर कति आयो? कति आयो त्यो? 9,729। ल अब प्रोसेस कहाँ पठाउनु पर्यो? सीमा पठाउनु पर्यो है। कुरो बुझिहाल। कहाँ पठाउनु पर्यो त? बीबाट, बाई प्रोसेस सी। अब प्रोसेस सीमा चाहिँ चामल, क्लियर चामल बन्ने भयो। यता भुसी सुसी निस्कियो, छिल्का निस्कायो, एकदम सेतो चामल निस्किने प्रोसेस सीमा। ती कति रुपियाँको दरले त? 21 पोइन्ट त्यही सिपियुको रेटमा हुन्छ होइन, 62। कति जाने भयो त? एक्चुअल आउटपुट कति हो? एक्चुअल आउटपुट कति छ? 9,000 जाने भयो। जति एक्चुअल आउटपुट छ त्यति जाने भयो। जहिले पनि प्रोसेसमा ट्रान्सफर गर्दाखेरि एक्चुअल आउटपुट अनुसार जान्छ भन्ने भनेको है। 9,000 इन्टु 21 पोइन्ट चान्चुन कति आयो त्यो? 1,94,579। 1,94,579। ल बराबर आयो। ल ल यो जोड्दा कति आयो? 1,86,479।
सर, त्यो 21.62 हो।
हो, त जोड्दा कति आयो? 1,86,479 आयो। दुइटैतिर बराबर आउनु पर्यो।
के आयो? फरक आयो त आन्सर। के मिस्टेक गरेँ मैले फेरि? 21।
94,579 सर, 879 लेख्नुभएको छ हजुरले।
1 लाख 579 हो। ल, प्रोसेस सीमा जाऊ। टाइम पुग्दैन के 45 मिनटले क्वेसनमा, त्यही भएर मैले एकदम फास्ट गरिरहेको छु। के भन्ने अब। अब यो आज मेरो स्ट्याटको सिद्धिहाल्यो। अब भोलिदेखि चाहिँ अलिक बढी टाइम लगाएर पढ्छौँ हामी, 1.5-2 घन्टा नै। अब एक महिनामा एकदम रन्काएर पढ्छौँ हामी, पुरा स्पिडमा रन्केर। अब मेरो स्ट्याट छैन, अब सिद्धिसक्यो कोर्स। आज लास्टमा रिभिजन अलिअलि गरिदिउँ जस्तो लाग्दैछ। दिउँसो पढाइसकेँ, अब पढाउनु त 3 घन्टा जति, अझ अलि रिभिजन गरिदिउँ कि भन्ने हो। यो 45 मिनट सिद्धिन्न के यो प्रोसेस एकाउन्ट। ल, प्रोसेस सीमा जाऊ। ल, भोलि पर्सिबाट हामी बढी टाइमसम्म पढ्छौँ। छुटेको वालाको पनि कभर गर्छ है। बेलुका छुटेको वाला टाइम छ भने म 6 बजे पढाइदिन्छु है भोलिदेखि। भोलि त होइन, पर्सिदेखि, सोमबारदेखि। यदि छुटेको छ भने सोमबारदेखि म बेलुका 6 बजे पनि पढाउँछु, 7 बजे पनि पढाउँछु। थर्ड इयरको क्लास नभएसम्म म दुईचोटि पढाउँछु, जसको जसको छुटेको छ। ल, प्रोसेस कहाँबाट आएकोले भनेर लेख्नु पर्यो, बीबाट आएको भनेर लेख्नु पर्यो। युनिट कति आयो? नौ कति आयो प्रोसेस बीमा? 9000 आयो होइन त? रेट कति आयो? त्यही कति हो रेट कति आयो त्यो? 1,94,579, 1,94,579। ल, अब इन्डाइरेक्ट मेटेरियल यिनीहरू राख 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 राख। कति छ? 35,000 छ। इन्डाइरेक्ट मेटेरियल 35,000 छ। मैले दिएकै कुरा राख्दैछु, नयाँ कुरा केही गरिरहेको छैन। 40, 20, 10, 40,000, 20,000, 10,000। ल, यो 30,000 होइन, 40 होला होइन त? लेबर भने लेबरको चाहिँ ल बाई नर्मल लस राख्नु पर्यो। कति युनिट छ नर्मल लस फेरि निकाल्नु पर्यो। यहाँ इनपुट कति छ? इनपुट कति युनिट छ भन त। ल, इनपुट 9000 होइन त? अब प्रोसेस सीमा कति हालेको, कति केजी चामल हालेको? 9000 केजी चामल हालेको हो। लेस नर्मल लस गर्नु पर्यो। कति पर्सेन्ट छ नर्मल लस भन त त्यहाँ? 10% हो क्यारे है? 10% छ, 10% हो नि त है? 10% हो भने 9000को 10% कति हुन्छ? 900 हुन्छ है। अब नर्मल आउटपुट आइहाल्यो, घटाइसकेपछि नर्मल आउटपुट आउँछ है। त्यो घटेर कति आयो? नर्मल आउटपुट आयो। नर्मल आउटपुट कति आयो? 9000बाट 8100 आयो होइन त? यो क्वेसन चाहिँ धेरैपल्ट इक्जाममा आएको क्वेसन हो है। अरू क्वेसन पनि हेर, यस्तै यस्तै सेमै आएछ। अनि एक्चुअल आउटपुटसँग कम्पेयर गर्ने। एक्चुअल आउटपुट कति आएछ यहाँ हेरौँ त। 8000 आएछ के अरे है। के भयो त अब? कम आयो भने के हुन्छ? लस, एबनर्मल लस हुन्छ कि नै? ल भन। अघि नै बढी आयो, गेन भयो। एक्चुअल आउटपुट कम निस्क्यो भने के हुन्छ? लस हुन्छ। के लस हुन्छ? एबनर्मल लस हुन्छ। के भयो त?
सर, त्यो मिसलेनियस एक्सपेन्सेस 15,000 होला।
एबनर्मल कसरी? लेबर कस्टको 50%। लेबर कस्ट कति छ?
मिसलेनियस एक्सपेन्सेस सर, 15,000।
मिसलेनियस भनेको सर 15,000 हो त्यो।
एकछिन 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 एकछिन, 15 15 ठिक। ल ल, एबनर्मल लस कति आयो त? 8000बाट 8100 घटायो, 100 आयो है।
तिमीले के बुझ्नु पर्यो भने एक्चुअल आउटपुट बढी आयो भने एबनर्मल गेन हुन्छ नर्मल आउटपुट भन्दा। एक्चुअल आउटपुट कम आयो, नर्मल आउटपुट भन्दा कम आयो भने लस हुन्छ। एक्चुअलमा कति हुनुपर्ने, के अरे नर्मलमा कति हुनुपर्ने? 8100 नर्मलले निस्किनु पर्ने हो, तर निस्कियो कति आउटपुट? 8000 भए 100 लस भयो। लस भए कहाँ राख्नुपर्छ? एबनर्मल। क्रेडिट भए डेबिट, क्रेडिट भए डेबिट, के अरे प्रफिट भए डेबिट, लस भए क्रेडिट। नर्मल लसको रेट कति हो? 5 है, कति हो त्यहाँ? 5 रुपियाँ है जस्तो लागेको थियो मलाई। 5 हो, 900को दरले 900 आयो नर्मल लस, 900 इन्टु 5 आयो है। यो 4500, 9 पञ्चे 4500 भयो। अब यसको लागि त सिपियु निकाल्नु पर्यो। कसको लागि? एबनर्मल लसको लागि। नर्मल लसको त रेट दिएको छ, 900 आयो नर्मल लस यहाँनिर, त्यसको गऱ्यौँ। ल अब हेर, अब फेरि निकाल्नु पर्यो, अब फेरि सिपियु निकाल्नु पर्यो। यो सिपियु चाहिँ प्रत्येक स्टेजमा निकाल्नुपर्छ है, प्रत्येक normal cost upon normal output upon हो है त्यो। नर्मल कस्ट कति छ? नर्मल कस्ट भने डेबिटको कस्ट कति आयो? सबै सर्लक्क जोडौँ। 3,04,579, 3,04,579 आयो। कति आयो त? 3,04,579 आयो। 3,04,579 नर्मल कस्ट 3,04,000, 3,04,579 माइनस नर्मल लसको एमाउन्ट कति आयो? 4500। डेबिटको टोटलबाट क्रेडिटको घटाइदिने, कति आउँछ यो? 3 3 0 7 9। ल 3 3 0 7 9 whole divide by normal output कति हो? 8100। कति आयो रेट? 37.047, 37.047। कति आयो त रेट? 37.047 इन्टु 100 भनेपछि कति आयो? 3700, 3705। ल बराबर गर, डेबिटको बराबर क्रेडिटको गर। बाई कहाँ पठाउनु पर्यो त? अब सीबाट कहाँ पठाउनु पर्यो? अब वस्तु बनिसक्यो, फिनिस गुड्स, त्यही रेटमा 37.04को रेटमा 047 छ है, 37.047। कति पठाउनु पर्यो? एक्चुअल आउटपुट कति छ? 8000। ल इन्टु गुणा गर्दाखेरि कति आउँछ? 8000 इन्टु गर्दाखेरि 2,96,374, 2,96,374। ल जोड दुईतिर बराबर आउनु पर्यो, यो पनि बराबर आउनु पर्यो, यो पनि बराबर आउनु पर्यो। यता माथिको जोडेन क्या होइन, माथिका प्रोसेसहरूमा युनिट जोड्न छुट्यो कि जस्तो लाग्छ है मलाई। म आज एकदम आत्तिएको छु, टाइम पनि आउन लाग्छ। त्यस्तो छ कुराकानी। माथिको मैले जोडेन कि जस्तो लाग्दैछ है, युनिटहरू सबै जोड्नुपर्छ है। यो माथिको मैले जोड्न छुटाएर रहेछ, म जोडिदिन्छु, तपाईँहरूले पनि जोड्नु होला। 9950 आउँछ। प्रोसेस वानको पनि जोडेन कि जस्तो लाग्यो मैले। प्रोसेस वानको 10,000 हो यो। यो पनि 10 बराबर आउँछ कि युनिट र amount. Normal loss abnormal loss त अस्ति मैले बनाउन सिकाइसकेको थिएँ, तिमीहरूले आफै पनि बनाउन सक्छौ है। अब के नर्मल लस के सोधे जस्तो लाग्छ क्वेसनले? Normal loss, abnormal gain, abnormal loss सोधेको छ। अस्ति मैले सिकाउन त सिकाइसकेको छु, बनाउन सकिन्छ होला त?